समिर भट्टजीको सबै कुराहरू देखाइसकेपछि चाहिँ पहिला कुरो त दाइले पनि यो गीत छाने हो, मेरो मात्र आफ्नो हिसाबले मात्र गीत ओके हुँदैन, उहाँले पनि यो गीत छान्नुभयो हो। यसमा मैले दाइलाई चारवटा गीत सुनाउँदाखेरि चाहिँ एउटा लभ सङ अर्को छ र अर्को यो गीत चाहिँ बिराज दाइले छान्नुभयो। बिराज दाइसँग पहिला पनि मेरो कुरा हुन्थ्यो, पहिला पनि हामी भेटेको छौँ, म्युजिक सिटिङमा बसेका छौँ, हामीले गीत छानेका छौँ होइन, तर त्यो चलचित्र बनेन, मैले भनिहालेँ चलचित्र बनेनन्। र यसमा आइपुग्दाखेरि चाहिँ बिराज दाइले चाहिँ मसँग भेट्दाखेरि चाहिँ कुरा भयो, कुरा भइसकेपछि म हाम्रो माइकल चन्दजी जो कोरियोग्राफर हुनुहुन्छ उहाँ र बिराज दाइसँगै भेट्यौँ। समिर भट्टजीको मलाई के लाग्छ भने उहाँ सबै टाइपको गीतमा उत्तिकै पर्फर्म गर्न सक्नुहुन्छ होइन, उहाँ नेपाली लोकगीतमा पनि त्यत्तिकै नाच्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ होइन, एकदम फास्ट नम्बरमा पनि उहाँ नाच्न सक्नुहुन्छ र अहिले हामीले रिलिज गरेको सिनेमा हेर्न जाउँ टाइपकोमा पनि उहाँले नाच्न सक्ने क्षमता देखाइ नै सक्नुभयो। हामीले लोक टाइपकै गीत रिलिज गरे भए चाहिँ त्यो रेगुलर आएको टाइपको गीत सुनिन सक्थ्यो अथवा रेगुलर हुन सक्थ्यो कि भन्ने हिसाबले उहाँको त्यो क्षमतालाई अलिक फरक किसिमले निहालेर चाहिँ फरक बिटमा चाहिँ गीत बनाऊँ भन्ने चाहिँ सरसल्लाह भयो हाम्रो। सरसल्लाह भएर त्यो गीत बन्यो, सिनेमा हेर्न जाउँ बन्यो। सुनिल छेत्रीजीले साँच्चै नै हिरोको क्षमतालाई प्रस्तुत गर्ने किसिमले नचाइदिनु भएको छ र त्यो सुनिल छेत्रीजीले बनाएको त्यो बिटमा आफूलाई म क्यापेबल छु अथवा म यसमा राम्रो गर्न सक्छु भन्ने क्षमता समिर भट्टजीले प्रस्तुत गर्नुभएको छ। त्यो भएर नै त्यो कम्बिनेसन सबैको राम्रो भएर नै आम श्रोता दर्शकले त्यसलाई रुचाइदिनु भयो। आफूले सिर्जना गरेका सन्तानहरूलाई आम श्रोता दर्शकले रुचाउनुहुन्छ भने त्यो अभिभावकलाई त्योभन्दा खुसीको क्षण अन्त हुँदैन होइन। जति सिर्जना गरिरहेको छु, जसरी काम गरिरहेको छु, त्यो अनुसार आजसम्म आम श्रोता दर्शकको माया म माथि छ र त्यो भरोसा र त्यो मायालाई नटुटाउनको लागि उहाँहरूको इच्छालाई मैले बुझ्ने र काम गर्नको लागि म अझै लगनशील भएर लागिरहेको छु। 12 गाउँ भन्ने चलचित्रमा भएको गीत सिनेमा हेर्न जाउँ र जोइसापमा रहेको गीत जुन छ कसम बत्तीको, यो दुईवटा गीत आपसमा कम्पिटिसन गर्दैनन्, यिनीहरू फिल्म पनि कम्पिटिसन गर्दैनन्, फरक फरक जनराको फिल्म। बिराज दाइले के भन्नुभयो भने म इन्डियामा गाउन लाउँछु भन्नुभयो। अनि फेरि किनकि बिराज दाईको आफ्नो भिजन हुन्छ, त्यो स्टोरीमा त्यो हिरो सायद इन्डियाको छ कि त्यो हामीले अहिले भन्न मिल्दैन नि।
गीत बनाउने काम मेरो हो होइन, पब्लिकले चाहिँ यो मलाई मनपर्ने मेरो गीत भनिदियो भने मलाई त्यो चाहिँ ठुलो गीत लाग्ने हो। त्यसको लागि चाहिँ अहिले अरू भ्युवर्सको अन्यथा जो जो घटी बढी छन् सबै आफ्नो सिर्जना मनपर्छ, तर मलाई छ्याट्ट भन्ने बित्तिकै चाहिँ धुवासरी भन्दा चाहिँ सबैले चिन्छन् होइन, त्यो तिमी ल्याडर म गजुरबाट भनेपछि।
सबैले ठ्याक्कै चिनिहाल्छ है।
कति बस्छौ घरमा घरकै डरमा, परे हुन्छ मेरै भरमा, मेरो नजिक आऊ यी हात समाउ, किन खोज्छौ सधैँ भाउ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
अर्जुन दाई र यादव दाईलाई स्वागत छ लालीगुराँस.कममा।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँबाटै सुरु गर्छु। तपाईँको यो हप्ता मात्रै, सम्भवतः यही हप्तै हो, यो हप्ता मात्र दुईवटा चलचित्रको गीत आयो, एउटा बाह्र गाउँ, एउटा भर्खरै घर ज्वाइँको, ज्वाइँ साहब भनौँ न, घर ज्वाइँसँग जोडेको ज्वाइँ साहब। सुरुवात बाह्र गाउँबाटै गरौँ। बाह्र गाउँले तपाईँको फेरि एकपटक अर्जुन पोखरेलको परिचयलाई माथि पुर्याइदियो है। अहिले कतिको उत्साहित हुनुहुन्छ यो चर्चा?
पहिला कुरो त आफूले सिर्जना गरेका सन्तानहरूलाई आम श्रोता दर्शकले रुचाउनुहुन्छ भने त्यो अभिभावकलाई त्योभन्दा खुसीको क्षण अन्त हुँदैन होइन। जति सिर्जना गरिरहेको छु, जसरी काम गरिरहेको छु, त्यो अनुसार आजसम्म आम श्रोता दर्शकको माया म माथि छ र त्यो भरोसा र त्यो मायालाई नटुटाउनको लागि उहाँहरूको इच्छालाई मैले बुझ्ने र काम गर्नको लागि म अझै लगनशील भएर लागिरहेको छु।
अब जसरी त्यही चलचित्रभित्र समीरको इन्ट्री, समीरलाई नचाउन सक्ने खालको गीत बनाउनु पर्ने अर्जुन पोखरेललाई चुनौती र अर्जुन पोखरेलले बनाएको गीतमा समीरले नाच्ने हो कि ननाच्ने हो त्यो डर, यो सबै भित्र बनाएको गीतले पाएको सफलता, साँच्चै यो गीतमा समीरले राम्रै न्याय दिएका छन्?
पहिला कुरो त समिर भट्टजीको मलाई के लाग्छ भने उहाँ सबै टाइपको गीतमा उत्तिकै पर्फर्म गर्न सक्नुहुन्छ होइन। उहाँ नेपाली लोकगीतमा पनि त्यत्तिकै नाच्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ होइन। एकदम फास्ट नम्बरमा पनि उहाँ नाच्न सक्नुहुन्छ र अहिले हामीले रिलिज गरेको सिनेमा हेर्न जाउँ टाइपकोमा पनि उहाँले नाच्न सक्ने क्षमता देखाइ नै सक्नुभयो। तर के हुन्छ भने हामीले लोक टाइपकै गीत रिलिज गरे भए चाहिँ त्यो रेगुलर आएको टाइपको गीत सुनिन सक्थ्यो अथवा रेगुलर हुन सक्थ्यो कि भन्ने हिसाबले उहाँको त्यो क्षमतालाई अलिक फरक किसिमले निहालेर चाहिँ फरक बिटमा चाहिँ गीत बनाऊँ भन्ने चाहिँ सरसल्लाह भयो हाम्रो। सरसल्लाह भएर त्यो गीत बन्यो, सिनेमा हेर्न जाउँ बन्यो। बनिसकेपछि त्यसको जुन किसिमको बिट थियो त्यसलाई हाम्रो सुनिल छेत्रीजीले साँच्चै नै हिरोको क्षमतालाई प्रस्तुत गर्ने किसिमले नचाइदिनु भएको छ र त्यो सुनिल छेत्रीजीले बनाएको त्यो बिटमा आफूलाई म क्यापेबल छु अथवा म यसमा राम्रो गर्न सक्छु भन्ने क्षमता समिर भट्टजीले प्रस्तुत गर्नुभएको छ। त्यो भएर नै त्यो कम्बिनेसन सबैको राम्रो भएर नै आम श्रोता दर्शकले त्यसलाई रुचाइदिनु भएको
बिराज भट्टको चलचित्रमा यो पहिलो इन्ट्री हो तपाईँको?
हो। यो पहिलो हो। हुन त मैले दुईवटा उहाँ इन्डियामा हुँदा पनि नेपाली फिल्ममा अलिक कम, तर इन्डियन उता भारतीय उता बढी गर्दाखेरि पनि हाम्रो कुरा भएर दुईवटा चलचित्र गर्ने भनेर हाम्रो एग्रिमेन्ट पनि भयो, काम पनि अलिअलि सुरु भयो, तर पछि त्यो चलचित्र बनेनन्। नबनिसकेपछि यो चलचित्रमा चाहिँ हामी सहकार्य गऱ्यौँ र बिचमा पनि भन्नुहुन्थ्यो उहाँले, बिराज दाइले के भन्नुहुन्थ्यो भने हामी सहकार्य गर्छौँ है, मलाई चाहिने गीत टाइपको लिनलाई चाहिँ म तपाईँ कहाँ आउँछु भनेर चाहिँ बिचमा नि भन्नुहुन्थ्यो र यसमा आउनुभयो उहाँ।
ओके, लोक प्याटर्नकै गीतमा तपाईँ अलि बढी जोडिनु भएको हुनाले यो चलचित्रसँग जोडिन्छु। कसरी भेट भयो बिराज भट्टसँग यो लामो समय पश्चात? किनभने तपाईँले अघि भनिसक्नुभयो पहिला पनि तपाईँलाई खोजिरहनु भएको थियो, बिचमा ग्याप, यो लामो समय पश्चात मेरो छोरालाई सुहाउने गीत भनेर खोज्नुभयो कि या के थियो, कसरी कन्ट्याक्ट भयो?
होइन, पहिला चाहिँ हाम्रो के थियो भने बिराज दाईसँग पहिला पनि मेरो कुरा हुन्थ्यो, पहिला पनि हामी भेटेको छौँ, म्युजिक सिटिङमा बसेका छौँ, हामीले गीत छानेका छौँ होइन, तर त्यो चलचित्र बनेन, मैले भनिहालेँ चलचित्र बनेनन्। र यसमा आइपुग्दाखेरि चाहिँ बिराज दाईले चाहिँ मसँग भेट्दाखेरि चाहिँ कुरा भयो, कुरा भइसकेपछि म हाम्रो माइकल चन्दजी जो कोरियोग्राफर हुनुहुन्छ उहाँ र बिराज दाईसँगै भेट्यौँ।
फेरि शब्द पनि दुईजनाको छ, तपाईँ र बिराज भट्टको।
यसमा चाहिँ के थियो भने यो शब्द चाहिँ मैले 5-6 वर्ष अगाडि नै रेडी गरेको गीत चाहिँ हो। यो यसमा यो अहिले नयाँ कम्पोजिसन चाहिँ होइन, यो कम्पोजिसन पहिल्यै भएको गीत थियो र त्यसमा आइसकेपछि चाहिँ बिराज दाईले चाहिँ यसमा केही करेक्सन लाइनिङहरू उहाँले लेख्नु भएको छ। लाइनिङ लेखिसकेपछि त्यो दुईजनाको नाम त्यसरी आएको हो होइन।
ओके, 12 गाउँ पछि पनि ट्र्याक्टर जोडियो।
12 गाउँ पनि पछि जोडियो, त्यसलाई प्रमोसनल ट्र्याक पनि बनाइयो होइन। अनि दाइले त्यो समिर भट्टजीको सबै कुराहरू देखाइसकेपछि चाहिँ पहिला कुरो त दाइले पनि यो गीत छाने हो, मेरो मात्र आफ्नो हिसाबले मात्र गीत ओके हुँदैन, उहाँले पनि यो गीत छान्नुभयो हो। यसमा मैले दाइलाई 4वटा गीत सुनाउँदाखेरि चाहिँ एउटा लभ सङ अर्को छ र अर्को यो गीत चाहिँ बिराज दाइले छान्नुभयो। अनि यसमा यसरी काम गरौँ भनेपछि मलाई पनि के लागेको थियो भने बिराज दाइले जे जे भिडियो मलाई देखाउनु भयो समीरजीको, त्यो भिडियो हेरेपछि चाहिँ होइन केही न केही डिफ्रेन्ट चाहिँ गरौँ, बजारमा चल्छ चल्दैन पछाडि कुरा छ, रेस्पोन्स के आउँछ पछाडि कुरा छ, केही न केही डिफ्रेन्ट चाहिँ आओस्, यो हिरो इन्ट्री हुँदा चाहिँ नयाँपन चाहिँ केही न केही देखोस् भन्ने चाहिँ लाग्थ्यो। त्यो अनुसार चाहिँ यो काम गरे हो।
ओके, तपाईँको कुरा जोडौँ, यादव लम्साललाई फेरि एकचोटि परिचय दिलाउने गरी नयाँ गीत यति बेला ज्वाइँसापमा इन्ट्री भयो। ज्वाइँसाप मुन्द्रेजीले नाच्नु भएको छ, असाध्यै राम्रो नाच्नु भयो भने त बेहुलै भएर सम्भवतः यो गीत टाइटल सङ्घभित्रै जोडिएको छ। कसरी तपाईँले यो चलचित्रमा अफर पाउनुभयो?
यसको लागि त विशेष गरी अरुण सरलाई धन्यवाद दिन चाहन्छु, किनभने यसमा चाहिँ अब हामीले डाइरेक्ट फिल्मीसँग भन्दा पनि पहिला सङ्गीतकारसँगै ऊहरू हुन्छ। अनि यो अवसरको लागि पनि अरुण सरलाई धन्यवाद भन्न चाहन्छु र फिल्म युनिटले पनि मेरो गीतलाई मन पराइदिनु भयो, त्यसको आभारी छु। म यहाँ नरहेर पनि, म पसलमा रहेर पनि मेरो सिर्जनालाई यदि यो स्थानमा दिनुलाई चाहिँ विशेष धन्यवाद चाहिँ मेरो मित्र अर्जुन पुरुष सरलाई नै जान्छ।
ए भनेको तपाईँ बढी जसो मफसल बाहिरै हुनुहुन्छ, आज एक्कासी तपाईँ काठमाडौँ आउनुभयो चलचित्रकै गीत रिलिजको क्रममा हो,
हजुर, त्यही विशेष गरी त्यही कामले नै आएको हो। अनि उहाँहरूले सम्झिनु भयो, ए हजुरलाई समय मिलेसम्म इन्भाइट गरेपछि मैले पनि त्यसलाई चाहिँ आफ्नो एउटा आत्मा सिर्जना, आफ्नो सिर्जनालाई चाहिँ आफ्नो माया छुट्टै हुन्छ, त्यो हुनाले चाहिँ उहाँहरूले सम्झिसकेपछि म चितवनदेखि यहाँ त्यही रिलिजको लागि नै आएको। यसको चाहिँ अब मैले चाहिँ गीतहरू प्रायः जसो चाहिँ मेरो उहाँको सँगै धेरैहरू चलिरहेकै छ। अरू
उहाँलाई चाहिँ जोड्नु पर्दाखेरि उहाँ मेरो क्लासमेट हो, हामी एउटै गाउँको एउटै स्कुल पढाइ मान्छे हो। यादवजी मोफसलमा रहेर पनि निकै राम्रो गीत लेख्नुहुन्छ। यसको मतलब मोफसलमा उनले नराम्रो लेख्छ होइन, भनेको यहाँ हुनुभयो भए उहाँको यात्रा अझ फराकिलो हुनसक्थ्यो। हुन त अहिले डिजिटल मार्केट भयो, सजिलो थियो होइन।
किनभने यहाँ सङ्घर्ष गर्न सकिन्छ।
उहाँले मसँग सुरुमा लेखेको गीत एउटा आँधी चलेर हो हुरी चलेर हो भन्ने गीत थियो। त्यसपछि उहाँले मन्जु पौडेलजी र रामजी खाँडले गाउनुभएको तिमी लाइटर भए म भएको चुरोट भन्ने गीत उहाँले लेख्नुभयो। त्यसपछि प्रेम गीतमा यता तिर्खा लागेको धेरै भयो भन्ने गीत उहाँले लेख्नुभयो।
कस्तो राम्रो गीत रहेछ नि।
त्यसपछि हिमाल सागरजी र हाम्रो स्मिता दाहालजीले गाउनुभएको कसलाई थाहा छैन भन्ने गीत लेख्नुभयो होइन। अब अहिले यो गीत लेख्नुभयो, यसको मतलब उहाँले धेरै लेखेका गीतहरू चाहिँ मसँग छ र त्यो बजारमा आउने क्रममा छ।
ओके, यो राम्रो गीतहरू लेख्ने कलाकार छान्न सक्ने तपाईँ हुनुहुन्छ, जस्तै डाक्टर कृष्णहरि बरालसँग लामो सहकार्य तपाईँको भयो, त्यसपछि हाम्रो दिग्गजसँग होइन, एकदम अत्यन्तै मलाई मनपर्ने गजलकार होइन, उहाँले राम्रो राम्रो गीत लेख्नुभयो।
दिग्गज देउलारी रहरसँगै भयो
त्यसपछि अब यादवजीसँग पनि सहकार्य यति राम्रो टुङ्गिया छैन, निरन्तर अगाडि बढेको छ भनौँ न होइन। यस्तो राम्रा गीतकारहरूको खोजी तपाईँ गर्नुहुन्छ र आफै पनि गीत लेख्नुहुन्छ, किनकि कहिलेकाहीँ सिर्जना लेख्ने सर्जकले मात्रै अर्को सर्जकलाई चिन्छ भन्ने उदाहरण। मैले चलचित्रको हिरोसँग फेरि एकपटक तपाईँलाई कनेक्सन गर्न खोजेँ। चलचित्रभित्र यो पटक अलि बढी तपाईँ प्रतिस्पर्धात्मक रूपमा दुईवटा चलचित्रसँग भिड्दै हुनुहुन्छ, आफ्नै गीतसँग आफ्नै गीतका कलाकार अझ जोडिएका नायकहरूसँग भेट्दै हुनुहुन्छ। समीर र मुन्द्रेको एकै दिन सो लाग्दैछ, तपाईँलाई त चिन्ता होला होइन, अब दुइटै हिट भइदियो हुन्थ्यो भन्ने त हुन्छ नि त एउटा सर्जकलाई आफ्नो सिर्जना आउँदै गर्दा,
पक्का पनि त्यो हुन्छ, किनकि फेरि के हुन्छ भने आफूले गरेको चलचित्र चाहिँ त्यो सफल, गीत सफल होस्, चलचित्र सफल होस्, निर्माताले पैसा कमाउन्, फेरि नयाँ चलचित्रको काम होस्, त्यसरी बजार बनोस् भन्ने हुन्छ। र समग्र चलचित्रमा काम गर्ने हिसाबले सबैको चलचित्र चलोस् र यो इन्डस्ट्री चाहिँ अझै माथि पुगोस् भन्ने हुन्छ एउटा पार्ट होइन। अब मलाई अहिले गीतमा चाहिँ के छ भने बिराज भट्ट दाईको हाम्रो 12 गाउँ भन्ने चलचित्रमा भएको गीत सिनेमा हेर्न जाउँ र जोइसापमा रहेको गीत जुन छ कसम बत्तीको, यो दुईवटा गीत आपसमा कम्पिटिसन गर्दैनन्, यिनीहरू फिल्म पनि कम्पिटिसन गर्दैनन्, फरक फरक जनराको फिल्म छ र एक्सन मुभी छ।
किनभने एउटा कमेडी एउटा एक्सन,
अनि गीत पनि एउटा एकदम बिटिङमा छ भने अर्को पुरै नेपाली लोक टाइपको गीत छ। यो दुईवटा एकअर्कामा प्रतिस्पर्धा किन गर्दैनन् जस्तो लाग्छ भने तपाईँले दुई किसिमको परिकार खानालाई राखिएको छ, दाल भात तरकारी पनि त्यहीँ छ र ढिँडो लोकल कुखुरा मासु पनि त्यहीँ छ भने मान्छेले आफ्नो चोइसमा खान्छ। अब त्यो त कम्पिटिसन भएन, दुइटै अलिअलि खाने हुन्छ।
भेज हानि हुन्छ कोही होइन।
त्यो दुइटामा कम्पिटिसन नभइसकेपछि चाहिँ एउटा चलचित्र हेरेले अर्को अथवा एउटा गीत हेरेले अर्को गीत चाहिँ पक्का पनि हेर्नुहुन्छ भन्ने लाग्छ।
अब म फेरि एकपटक बिराज भट्टको कुरा जोड्छु। जस्तो जुन रूपमा अहिले तपाईँलाई तपाईँको नाम जोडिएर धेरैले समीरलाई नाच्ने गीत बनाउन सक्ने त अर्जुन पोखरेल पनि रहेछन् त, अर्जुन पोखरेल खालि लभ स्टोरीसँग जोडिएका गीत मात्रै लेख्छन्, त्यस्तै खालका गीतलाई मात्रै सङ्गीत गर्छन् भन्ने एक खालको म्यासेज गइरहँदाखेरि होइन, नचाउन पनि सक्छन्, त्यो पनि नयाँ कलाकारलाई स्टार बनाउने खालका गीतहरू बनाएका छन्। प्रदीप पल त्यसै गरी होइन अनमोलसँग पनि तपाईँको सहकार्य भयो कि जस्तो लाग्छ होइन, रहस्यसँगैमा यस्ता धेरै गीतहरू बनाइसकेका कलाकारले स्टारहरूसँग सहकार्य गर्दा एउटा नयाँ स्टार आउन खोज्दै गर्दा उनीसँग सहकार्य गर्न सक्छन् भन्ने एउटा इतिहास रच्नुभयो होइन, राख्नु पनि भयो।
रहस्यसँगै क्याप्टेन चलचित्रमा
तपाईँलाई लागेको थियो समीरले यो गीत नाच्दै गर्दाखेरि दर्शकहरूले समीरको यो हाइट बढाउँछन् भन्ने?
त्यो चाहिँ के थियो भने जब फुटेज हेरिसकेपछि भने मैले बिराज दाईले जब हामीलाई भिडियो मोबाइलमा देखाइसकेपछि नै के थियो भने यतिको सबै चिजहरूले निपुण भएर आउन लागेको नायक चाहिँ नेपालमा एकदम कम छ। हो, कलाकार सबै फरक फरक धारमा आफ्नोलाई उच्च स्थानमा पुर्याएका राम्रा राम्रा कलाकार नेपालमा हुनुहुन्छ, तर यो टाइपको चाहिँ एउटा हिरोजम देखाउने टाइपले चाहिँ उसको फाइट त्यस्तै, डान्स त्यस्तै, एक्टिङ बेसमा त्यस्तै नै आउन खोज्ने मान्छे चाहिँ सबै चिज सिकेर आएको पोख्त कलाकारहरू फ्रन्ट लाइनमा देखेका एकदम कम भएको अवस्थामा चाहिँ उहाँको हामीले फुटेज हेरेपछि चाहिँ के लाग्थ्यो भने साँच्चै उहाँ आउँदाखेरि चाहिँ एक लेभलको माहौल बन्छ भन्ने चाहिँ पक्का पनि थियो, त्यो थियो। र अब गीतको नाच्ने विषयको गीतमा तपाईँले कुरा गरिरहँदा चाहिँ म तपाईँलाई के जोड्न चाहन्छु भने लभ स्टोरीमा म धेरै जोडिएँ, तर मेरो नाच्ने गीतमा तपाईँको ओइ झुमा झुम्का अलि, मलाई हेरेर हैरान बनाउँछ काले केटाले, सैबा हो सैबा किन आजकल तिम्रो मन मैलो भयो होइन, त्यसै उहाँले लेखेका तिमी लाइटर म भएको चुरोट कसलाई थाहा छैन जस्ता
ओहो, मैले भयो
कसलाई थाहा छैन त, यति धेरै नै राम्रो भएको हो।
गीतहरू डान्सिङ नम्बरहरू नै आएको हो। तर म आफैलाई के चाहिँ लाग्छ भने यो डान्सिङ नम्बर ती डान्सिङ नम्बरहरूभन्दा फरक छ र
फरक हो नि यहाँ, किनकि यहाँ त अझ तपाईँले भारतीय नायिकालाई नचाउनु परेको छ होइन, यहाँ त धेरै कुराहरू जोडिएको छ नि, उनको लिपसिङ मिल्नु परेको छ।
कुराहरू छ मिल्नु परेको छ। र अर्को कुरा के छ भने इन्डिया बिराज दाईले के भन्नुभयो भने म इन्डियामा गाउन लाउँछु भन्नुभयो। अनि फेरि किनकि बिराज दाईको आफ्नो भिजन हुन्छ, त्यो स्टोरीमा त्यो हिरो सायद इन्डियाको छ कि त्यो हामीले अहिले भन्न मिल्दैन नि। त्यो उताको टोनमा म गाउन लाउँछु भन्नुभयो, ल ओके भने। अनि त्यसपछि उहाँकोबाट गाएर हामीले सबै चिज हेरिसकेपछि चाहिँ त्यो हाम्रो नकाश अजिजले योभन्दा अगाडि मेरो गीत चाहिँ गाउनुभएको थियो, 8 वर्ष अगाडि एउटा गीत गाउनुभएको थियो परदेशीको उमङ्ग भन्ने चलचित्रमा, हिन्दू बौद्ध मुस्लिम सिख क्रिस्चियन जे जे नि बन्न सक्छु भन के भन्दा तिमीलाई आफ्नो भन्न सक्छु भन्ने गीत थियो। अनि अहिले फेरि आएर उहाँसँग मैले सहकार्य गरेँ, यो 8 वर्ष पछाडिको सहकार्य हो र उहाँले साँच्चै राम्रो गाउनुभएको छ। उहाँ एक लेभलको सिङ्गर हो त्यहाँ।
एउटा कुरा जोडिहालेँ, यहाँ नेपोटिजमको चर्चा अलि बढी हुन्छ नेपालमा, धेरै नायकहरूको चाहिँ परिवारसँग जोडिन्छ, जस्तो अनमोल आउँदाखेरि पनि परिवारकै कुरा जोडिएर कतिपय विवाद आयो, जयकिशनजीको छोराहरू लगायत केही नायिकाहरू आउँदाखेरि पनि। तर बिराज भट्टको छोरा आउँदाखेरि नेपोटिजमको कुरै जोडिएन, उनलाई चाहिँ किन होला जस्तो लाग्छ?
पहिला कुरो त म यस्तो छ, म जस्तै अब भुवन दाईको छोरा आयो अनमोल भनेर भन्दा चाहिँ म अनमोलमा चाहिँ अनमोल राम्रो प्रतिभा हो, म अनमोललाई चाहिँ फेरि कमजोर प्रतिभा सोच्दिनँ, किन अनमोल साँच्चै राम्रो प्रतिभा हो र आजको दिनसम्म पनि कुनै एउटा हिरोको नामले अलि धेरै सेफ साइड हुन्छ भने चक्लेटी हिरोमा अनमोल केसी हो। त्यो हिसाबले उहाँको नेपोटिजम भन्न चाहन्न म, किनकि उहाँसँग एक लेभलको क्षमता पक्का पनि छ, उहाँसँग त्यो लुक्स छ, उहाँले फिल्मलाई क्यारी गर्ने क्षमता राख्नुहुन्छ। अब बिराज दाईको हकमा चाहिँ छोरा आउँदाखेरि चाहिँ के हो भने बिराज दाईले चाहिँ छोरालाई जस्तै इन्डियामा तपाईँलाई म एउटा इक्जाम्पल पेस गरौँ, त्यहाँ सुपरस्टार अमिताभ बच्चनको छोरा अभिषेक बच्चन पनि आउनुभयो, ऋतिक रोशनजी आउनुभयो राकेश रोशनको छोरा भएर त्यो लेभलमा होइन, तपाईँ टाइगर श्राफ आउनुभयो ज्याकी श्राफको छोरा होइन, भनेको जो जो आउनुभयो त्यहाँ चाहिँ अब रणवीर कपुर आउनुभयो ऋषि कपुरको छोरा होइन, जो जो आउनुभयो तपाईँ हेरौँ अभिषेक बच्चन कम चल्नु र अन्य हिरोहरू बढी चल्नुमा त कारण छ नि। अन्य हिरोहरू चाहिँ सिनेमामा चाहिने हिरोको लागि चाहिने सबै चिजहरू आफूलाई निपुण बनाएर आएको देखिन्छ क्या। यदि कोही मान्छे त्यसरी आउँछ भने चाहे त्यो हिरोको छोरा होस्, हिरोइनको छोरा होस् या फिल्मकर्मीभन्दा बाहिरको छोरा होस्, त्यसलाई हामीले स्वीकार्नुपर्छ र स्वागत गर्नुपर्छ, किन उसको कारणले नि चलचित्र क्षेत्र बलियो हुनसक्छ। त्यही भएर समिर भट्ट आउँदाखेरि चाहिँ म के गर्व गर्छु भने मैले अस्ति नै एउटा इन्टरभ्यूमा भनेको छु, समिर भट्ट बिराज भट्टको छोरा भएर चल्ने होइन, समिर भट्ट आफ्नो खुबीले चल्ने हो। एउटा चिज चाहिँ के हो भने आफ्नो बुवा त्यो स्थानमा हुँदाखेरि उसले अपर्च्युनिटी अलि सजिलो पाउन सक्छ अरूको भन्दा, तर अपर्च्युनिटी पाएर पनि आफूलाई टिकाउने काम आफ्नो क्षमतामा भर पर्छ। अहिले देखिँदा के देखिन्छ भने समिर भट्टजीले आफूलाई टिकाउनको लागि धेरै मेहनत गरेर आफूलाई निखारेर चाहिँ यो क्षेत्रमा आउनु भएको छ।
10 वर्ष खर्चेको छ हेर्नुहोस् त, एउटा कलाकारले 10 वर्ष चाहिँ एउटा कलाकार बन्नका लागि समय खर्चिन्छ भने त्योभन्दा राम्रो के हुनसक्छ र होइन?
पक्का पनि अन्डरग्राउन्ड बसेको छ। त्यो निकै त्यो चिज देख्यो नि त, एक्सनमा देख्यो, डान्समा देख्यो, भोलि अब एक्टिङमा देखिन्छ, डायलग डेलिभरीमा देखिन्छ, अनि सबै चिजमा देखेपछि के हुन्छ भने यो हिरोलाई लिउँ भन्ने हुन्छ। जस्तै हामीले पछिल्लो टाइममा एकदम एक्सन मुभी बनाइयो भने अथवा एकदम डान्सिङ नम्बर बनाइयो भने नाच्ने को हो त के हो त भन्दाखेरि सोच्न बाध्य थियो नि त। एक टाइपको फिल्ममा फेरि दयाङ राई किङ हुनुहुन्छ, एक टाइपकोमा चक्लेटीमा पल भाइदेखि लिएर प्रदीप भाइदेखि लिएर अनमोल भाइहरू हुनुहुन्छ, तर यो टाइपको त खाली थियो नि त। तपाईँले हेर्नु न,
किनभने निखिल बिराज भट्ट नै ब्याक भइदिए होइन,
अब जस्तै निखिल दाई बिराज दाईको पालामा एक्सन जुन आइरहेको थियो त्यो एक्सन त ब्रेक भयो, अब नेपालमा एक्सन मुभी नै छैन। अब
आउन पनि खोज्यो, जस्तो अनमोलजीले एक्सन खेल्नुभयो सुहाएन, पलजीलाई पनि अहिले सुहाएन भनेर धेरैले भने,
अनमोल भाइको चाहिँ क्रीमा एक लेभलको सुहाएको थियो, उहाँको क्रीको पर्फर्मेन्स चाहिँ कमजोर देखिँदैन, भलै अहिलेको लेभलको एक्सन मुभी त होइन, तर त्यो क्रीमा हेर्दाखेरि चाहिँ अनमोल भाइलाई त्यति नसको भन्ने चाहिँ देखिँदैन। तर क्री चले पनि अब पल भाइलाई चाहिँ के हुनसक्छ भने पल भाइलाई चाहिँ हामीले एकदम अति बढी चक्लेटी हिरोमा हेरिरहेछौँ क्या, अति बढी लभर बोयको रूपमा हेरिरहेछौँ क्या, त्यो हिसाबले चाहिँ एक्सनमा।
क्रिया चल्यो पनि।
तर उहाँको मेहनत हेर्दाखेरि, रामायण हेर्दाखेरि चाहिँ एक्सनमा भरपुर मेहनत गरेर देखिन्छ होइन, तर आम श्रोता दर्शकले त्यसलाई कतिसम्म आत्मसात गरे, त्यसलाई स्वीकारे या स्वीकारेन, कन्भिन्स भए भएनन् भन्ने पार्ट टू चाहिँ एउटा छ।
ओके, अब गीतकारको व्यथा पनि बेग्लै हुन्छ होइन। मुफसलमा बस्दाखेरिको पीडा त हाम्रो अर्जुन दाइले पनि भोगिरहनु भयो होला काठमाडौँमा बस्दा र मुफसलमा बस्दाखेरि, किनकि सँगै यादवलाई लिएर जान पा भए यस्ता प्रमोसनमा त कहीँ हिँड्नु भएको छैन, तर यादव दाइले त सँगै लिएर जान पाउनु भएको छैन, यो दुःखद कुरा हो। तर यादव दाइले सिर्जना गरेका गीतहरू हिट छन्, कहिलेकाहीँ मैले गरेको गीत है यो भनेर गाडीमा बस्दै गर्दा या बाटोमा हिँड्दै गर्दा त्यो खालको रियाक्सन अरूलाई दिनुभएको छ तपाईँले या भन्नुभएको छ?
होइन, यो चाहिँ तपाईँले एकदम राम्रो कुरा जोडिदिनु भयो। मैले यो चाहिँ यस्तो अनुभव चाहिँ अब गीतकारलाई खासै मान्छेलाई नोटिस हुँदैन, त्यो चाहिँ यो चाहिँ दुःखको कुरा, कसैले त्यो कसैले लेखेको मलाई कति ठाउँमा जान्छु होइन, अस्ति भर्खर पनि दुई चारवटा त्यस्तै त्यस्तै कार्यक्रममा गएको थिएँ, अनि गीतकार गजलकारहरूको साथीहरू उहाँकै सँगैको मित्रहरू अरू ठाउँमा अस्ति भेट भएको थियो, अनि त्यहाँ पब्लिकहरू थिए, अनि उहाँ फलानु भनेपछि भन्दा चिनेन, अनि उहाँको गीत सुन्नुभयो भन्दाखेरि चाहिँ उहाँले जसले पनि सुनेको छ कि, अनि त्यो चाहिँ हुँदो रहेछ।
अनि मलाई एउटा अनुरोध, तपाईँले एउटा प्रसङ्ग जोडिहाल्नु, म अलिक भन्छु, मैले भन्न मन लाग्यो। मैले एकचोटि यो धुवासरी गीत रिलिज भएको बेला चाहिँ म काठमाडौँ आउनुलाई चाहिँ बसमा चढिरहेको थिएँ, चढेर आइरहेको थिएँ। अनि त्यसपछि बसमा चाहिँ त्यो धुवासरी गीत बजिरहेको थियो, अनि सबै मान्छे एकदम इन्जोय लिइरहनु भएको थियो। ड्राइभरले गीत चेन्ज गर्नुभयो क्या, अनि त्यो गाडीभरिको मान्छेले गाली गरे क्या, यस्तो राम्रो गीत आइरहेको छ किन चेन्ज गरे भनेर यस्तो गाली गर्नुभयो। अनि ड्राइभरले त्यो गीत फेरि त्यो दोहोऱ्याएर लगाउनु भयो। त्यो चाहिँ मलाई आनन्द लाग्थ्यो होइन, त्यो एउटा मेरो एउटा स्मृति लागेको क्षण हो। अनि त्यस्ता थुप्रै ठाउँमा छन् होइन, जाँदाखेरि अनि धेरै त्यस्तै ठाउँमा हुँदाखेरि अब म त गीतकार भने हजुरलाई भनिसकेँ थाहा हुँदैन खासै, गीत नोटिस त गायक गायिका भिजुअलमा देखिनेलाई चिन्ने हो, अनि पहिला खासै थाहा याद हुँदैन। अनि अरू अरू साथीभाइमा हुँदा उहाँले यो गीतहरू यो गर्नुभएको भनेपछि यो क्षेत्रमा अरू अरूलाई हेर्ने दृष्टिकोण अनि त्यसपछि गीतहरूले मलाई चिनाउँदाखेरि चाहिँ त्यो बेला चाहिँ एकदम खुसी लाग्छ।
ओके,
गीतहरू चाहिँ अब थुप्रै आइरहेका छन्, अब उहाँले अघि नै भनिसक्नुभयो थुप्रै अरू यो फिल्म बाहिरका गीतहरू पनि सिङ्गल ट्र्याकका गीतहरू पनि थुप्रै अब भर्खर महिनामा एउटा जस्तो आइरहेको छ अहिले त होइन, उहाँले वहीँबाट थ्रुबाट गइरहेको छ। अघि भनिसक्नुभयो हाम्रो हितैषी मित्र भएको हुनाको कारणले पनि मलाई उहाँबाट नै बढी कम्फर्ट पनि हुन्छ, अनि आफ्नो सिर्जनालाई न्याय गर्ने सङ्गीतकारसँग काम गर्न पाउँदाको छुट्टै मजा पनि हुन्छ।
यो दुःख त मैले पनि भोगेको छु, गीतकार भएर बाँच्न सकिन्न भन्ने खालको पीडाहरू त हुन्छ नै। दाइ मैले एउटा कुरा जोडिहालेँ, जस्तो तपाईँको गीतहरूबाट धेरै चलचित्र पनि बने, चलचित्रको नाम नै तपाईँको गीतबाट बने। म यस्तो गीत गाउँछुकै कुरा जोड्ने भने 1 2 नै तपाईँको चलचित्रको नामबाट, तपाईँको गीतको नामबाट चलचित्र बन्यो भने प्रेम गीत पनि तपाईँले नै सङ्गीत गरेको गीत कृष्ण हरि बरालको शब्दभित्रको गीतबाटै बन्यो।
प्रेम गीत पनि चलचित्रको गीत बनेपछि टाइटल बन्यो
मैले सायद
होइन, त्यो चाहिँ त्यो म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् चाहिँ मेरै शब्द हो।
होइन, मैले अघिल्लो चाहिँ प्रेम गीत ए टाइटल गीत त तपाईँकै शब्द सङ्गीत हो है,
प्रेम गीतकै मेरो शब्द हो। प्रेम गीतको म यस्तो गीत गाउँछु जुन प्रेम गीत, त्यहाँ चाहिँ बराल सरको चाहिँ म त अलपत्र पर्छु चाहिँ
अलपत्रै पर्छु। ओके, गजल चाहिँ त्यहाँ पऱ्यो। ओके, जे भए पनि मैले भन्न खोजेको तपाईँ यस्तो लक्की व्यक्ति हो, तपाईँले आफ्नो गीतलाई चलचित्रकै नाम राखिदिनु भयो या चलचित्रले तपाईँकै गीतको चाहिँ शब्दलाई चाहिँ नाम बनाइदियो।
नाम राख
यो आज गर्व गर्ने कुरा। भोलि तपाईँ यो संसारभरि रहँदाखेरि पनि या संसार बाहिर रहँदा पनि भनौँ न, यो तपाईँको नाममा चाहिँ यस्तो गीतकार पनि थिए, यस्तो सङ्गीतकार पनि थिए जसले चाहिँ आफ्नै गीतको चाहिँ टाइटललाई फिल्मको नाममा ढाल्न सके भन्ने कुराहरू आउँछ।
नरहँदा
आज खुसी लाग्ला है त्यो इतिहासहरू हेर्दा।
त्यो एकदम खुसी लाग्छ। एउटा कुरो के छ भने त्यो बेला सुदर्शनजीको त्यो फिल्मको नाम मेरो एउटा साथी छ दुई समथिङ थियो, अनि त्यो के कारणले दर्ता हुने नभइसकेपछि चाहिँ उहाँले चाहिँ मैले गीत बनाइसकेको थिएँ, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, मित्रजन यही प्रेम गीतबाटै नै यो प्रेम गीतै नाम राखिदिन्छु भन्नुभयो र त्यही अनाउन्समेन्ट प्रेम गीत भन्ने भयो।
ए त्यत्तिकैमा है
त्यो चाहिँ त्यो गीतबाट चाहिँ त्यसको नाम भयो, त्यो फिल्मको नाम अर्कै थियो होइन। मलाई जहाँसम्म लाग्छ मेरो एउटा साथी छ दुई हो मलाई मेरो बुझाइमा चाहिँ।
खास त्यो ल्याइएको थियो, त्यो किन खास जुरेन,
अनि त्यो अहिले त्यसमा फेरि के हुनसक्छ भने मलाई के लागेको छ भने निर्माता अर्कै र निर्देशक अर्को हुँदाखेरि चाहिँ त्यो निर्माताको होइन लफडा त भएन, राइट्स चाहिँ निर्मातासँग हुन्छ।
लफडा भयो। त्यही त,
उहाँले निर्माताले मै दुई बनाउँछु भन्यो भने फेरि निर्देशकले राखिहाल्नु पनि मिल्दैन, अनि त्यो हिसाबले त्यो भयो जस्तो लाग्छ मलाई। अनि त्यसपछि के राख्ने त भनेपछि प्रेम गीत राख्ने भन्ने भएर त्यही गीत थियो, त्यही गीतबाट नै प्रेम गीत नाम राख्यो र त्यसमा भएको
त्यस्तै अर्को लफडा त्यहाँ आइदियो कि प्रेम गीत फेरि राइट्स अर्कोको हातमा गयो, त्यसपछि म यस्तो गीत गाउँछु तपाईँले बनाउनु पर्यो है।
फेरि म यस्तो गीत गाउँछु भन्ने अर्को फिल्म आयो होइन। अनि प्रेम गीत दुईलाई पनि मैले गीत त बनाएँ नि, तिमी रोएको पल मैले प्रेम गीत दुईलाई बनाएको गीत हो। पछि त्यतिखेर विभिन्न समस्या भयो, त्यो भएपछि मैले सन्तोषजीहरूसँग नै म काम नगरौँ न त हामी भनेर राम्रै वातावरणमै काम गरिएन र उहाँहरूले दिएको एडभान्स फिर्ता गरेँ। मैले त्यो गीत पछि ऐश्वर्यमा लगेर हालेँ, किन दिवाकरजी पनि मसँग हो, तिमी रोएको पल प्रेम गीत दुईलाई बनाएको गीत थियो,
ए हो ल, किनकि यसो प्रेमकै कुरा थियो त्यहाँ है,
प्रेमकै कुरा थियो। अनि फेरि मलाई के च्यालेन्ज थियो भने प्रेम गीतमा तपाईँको एउटै सङ्गीतकारको हुन त अहिले त्यो पहिला त्यतिखेर म्युजिक नेपालको प्लेटफर्ममा गीत थियो, अहिले म्युजिक नेपालबाट ओएसआरले त्यो सबै कन्टेन्ट झिकेर आफैमा हालेको कारणले चाहिँ अहिले भ्युज कम छ, नत्र एउटै चलचित्रमा काम गरेको एउटै सङ्गीतकारको चारवटा गीत करोड क्लबमा छिरेको चाहिँ सायदै त्यही चलचित्र प्रेम गीत नै हो।
त्यो इतिहासको पहिलो तपाईँ हुनुहुन्छ है।
अहिले पनि छैन जस्तो लाग्छ एउटै सङ्गीतकारको एउटै चलचित्रमा चारवटा गीत करोड क्लबमा चाहिँ।
त्यो कहिलेकाहीँ इतिहास मेटिदिन्छन् कि यस्तो के अरे यो कम्पनीले
यो चाहिँ अब कम्पनीको जस्तै अब म्युजिक नेपालमा थियो, अब म्युजिक नेपालको त्यो कन्टेन्ट समस्या के भएर ओएसआरले सबै निकालेर आफ्नो च्यानलमा हाल्नुभयो। अहिले हाल्दा नि 50-60 लाख 50-60 लाख चाहिँ सबैमा छ, किनकि त्यसमा तपाईँ हेर्नु न, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् करोड क्लबमा थियो, अनि मैले सोचेको जस्तै भन्ने करोड क्लबमा थियो, म त अलपत्र पर्छु करोड क्लबमा थियो होइन, जब पुग्छु रिभर साइड भन्ने करोड क्लबमा थियो, अनि त्यसमै जोइन गरेको उहाँकै सौदा भएको यता तिर्खा लागेको धेरै भयो भन्ने लाइन त्यहीँ जोडिएको थियो होइन।
थियो त, तिनटै थियो
त्यो किसिमले चाहिँ थियो।
अनि 50 लाख क्रस नै माथि नै थियो
अब त्यो चाहिँ यता आयो के भनेको
सर्लक्क यता आउँदा मैले अघि भनिसकेँ कतिपय इतिहास यो मेटिने काम चाहिँ यस्तै गरिदिन्छ कि।
यस्तोले गर्छ र मलाई चाहिँ के लागेको छ भने आम श्रोता दर्शकमा त्यो इतिहास मनमा चाहिँ छ होइन, तर त्यो भएको भए हुन्थ्यो भन्ने लाग्छ हामीलाई, कहिलेकाहीँ त्यस्तो हुन्छ।
ओके, खैर केही छैन। र आज गीत दुईवटा त गाउनै पर्यो, त्यसपछि सङ्गीतकारले गाइसकेपछि गीतकारले पनि गाउन सक्यो भने गाए, नत्र नि सङ्गीतकारलाई गाउन लाउँछु। ल ओके, पहिला चाहिँ म बिराज भट्टको छोरा समीरले नाचेकै गीत गाउन लाउँछु।
ओके। कति बस्यो घरमा घरकै डरमा परे हुन्छ मेरै भरमा, कति बस्यो घरमा घरकै डरमा परे हुन्छ मेरै भरमा, मेरो नजिक आऊ यी हात समाउ किन खोज्छौ सधैँ भाउ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, सिनेमा हेर्न जाउँ, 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 बाह्र गाउँ।
ओके, यो 12 गाउँ चाहिँ पछि राख्यो।
पछि राख्यो
ओके, कस्तो मजा सुन्ने छ कि गीतमा है।
त्यो प्रमोसन गर्नलाई, किनकि यो मैले भनिहालेँ कन्सेप्ट पहिले थियो, कुन चलचित्र बन्छ त्यो अनुसार चाहिँ टाइटल हाल्ने भनेर मैले कन्सेप्ट बनाएर राखेको गीत हो क्या यो।
ओके, मैले बिराज दाईसँग कुरा गरेको थिएँ त्यो फोनमा, दाइ यो टाइटल गीत हो र भने होइन, अनि किन 12 गाउँ राखेँ भनेको, तर कस्तो सुहाएको है, तर टाइटल गीत चाहिँ होइन यो अर्जुनलाई लेख्न लाउँ भने कस्तो सुहायो भन्नुभएको थियो कि उहाँले।
सिनेमा हेर्न जाउँ 12 गाउँ भने त्यही राइम मिलिरहेको छ क्या।
तर यो खास चाहिँ प्रमोसन जस्तै भइदियो कि होइन।
हो, त्यस्तो भएर आयो।
तर आज हेर्दाखेरि यो गीतको कारण यो चलचित्र चल्ने लगभग निश्चित देखियो। हुन त त्यसै पनि बिराज भट्टको छोरा एक्सन नायक हो अब आउँदै गरेको भन्ने खालको एक बहुप्रतीक्षित थियो नै। तर कतिपय कुरा मैले अघि पनि भनिसकेँ, गीतले फिल्म चलेको इतिहासहरू छन्, जस्तै अहिले बक्सीको घरलाई लिन सकिन्छ, म यस्तो गीत गाउँछु, प्रेम गीत, प्रेम गीत 2, यी सबै गीतबाट चलेको चलचित्र हो भने आज यो चलचित्रलाई पनि गीतले केही हाइट चाहिँ पुर्याउँछ भन्ने छ।
पहिला कुरो त चलचित्र चल्नलाई समग्र सबै चिजहरू बलियो हुनुपर्छ, तर के हो भने चलचित्रको हेडलाइट जस्तो हो गीत, त्यो सुरुमै उज्यालो देखिन्छ कि, त्यो भएर त्यो हिसाबले चाहिँ यो चलचित्र पनि उज्यालो छ, यसको भविष्य राम्रो छ भन्ने कुरा चाहिँ गीत सङ्गीत ट्रेलरले चाहिँ प्रस्तुत गरे हुन्छन्, त्यो हिसाबले यसले एउटा उज्यालो छरेको छ।
ओके, अब तपाईँलाई गीत गाउन आउँदैन भन्नुभयो, तर तपाईँको जीवनमा यति धेरै गीत लेख्नु भएको रहेछ, प्रायः जसो करोड क्लबमा पनि छिरी छिरी सकेका गीतहरू छन् होइन, र केही गीतहरू होइन।
करोडमा छिरेको छ त्यो, सबलाई थाहा छ करोडमा।
अब यो मध्येमा तपाईँले एउटा गीत रोज्नु पर्यो भने चाहिँ कुन रोज्नु होला तपाईँका सम्पत्तिमध्ये?
होइन, यस्तो हो, गीत त आफ्नो सिर्जना सबै राम्रो लाग्छ होइन। अब कस्तो पनि सोधिहालौँ भन्नु मन लागेको कुरा मेरो के भने कुनै चाहिँ मलाई गीत भ्युवर्सको हिसाबमा मात्रै राम्रो गएको भन्ने भएर मात्रै हुँदैन, गीतहरू राम्रो लागेको राम्रो पनि हुन्छ होइन त्यो।
नगए हो, मैले त्यो कारण सोधेको,
अनि अब अहिले चाहिँ मलाई भन्दा पनि मलाई चाहिँ भनिहालेँ अघि नै, पब्लिकले चाहिँ यो मैले गीत बनाउने काम मेरो हो होइन, पब्लिकले चाहिँ यो मलाई मनपर्ने मेरो गीत भनिदियो भने मलाई त्यो चाहिँ ठुलो गीत लाग्ने हो। त्यसको लागि चाहिँ अहिले अरू भ्युवर्सको हिसाबमा अन्यथा जो जो घटी बढी छन् सबै आफ्नो सिर्जना मनपर्छ, तर मलाई छ्याट्ट भन्ने बित्तिकै चाहिँ धुवासरी भन्दा चाहिँ सबैले चिन्छन् होइन।
तपाईँले ठ्याक्कै चिनिहाल्छ होइन।
त्यो तिमी ल्याडर म चुरोट भनेपछि त्यो गीतको नाम लिने बित्तिकै त्यो चाहिँ सबैलाई बच्चादेखि बुढासम्म सबैले चाहिँ मेमोरीमा आउँछ, त्यो फ्याट्टै चिन्ने चाहिँ त्यसले चिना जस्तो फिल हुन्छ। तर सृजना चाहिँ मलाई उहाँले भनिहाल्नुभयो, कसलाई थाहा छैन होइन। यता तिर्खा लागेको पनि एकदम पब्लिकमा जसले पनि टिकटक पनि थुप्रो बनेको गीतमा पर्छ होइन, त्यो भयो। अनि अहिले भर्खर पनि अरू गीतहरू पनि आइरहेका छन्, थुप्रै छन् होइन त्यो। तर सबै माया लाग्छ, तर मलाई चिनाउँदा चाहिँ फ्याट्ट त्यसले चिनाएको जस्तो चाहिँ फिल हुन्छ।
तर यो यता तिर्खाको कुरा नै अलिकति फरक छ है दाइ। त्यो गीत पछि आएर हिट भयो, पशुपति शर्मा र हाम्रो पूर्णकलाले गाउनुभएको यो
पूर्णकला।
पछि त्यसको चोर्न मन लाग्यो,
एकदम लोकदोहोरी कलाकारहरू चलचित्रसँगै जोडिएको गीत थियो यो होइन।
हो हो, यो चाहिँ त्यो प्रेम
कुन चलचित्र?
त्यसमा थोरै पिस भएर मात्रै,
गीतकै हो। त्यो जब पुग्छ रिभर साइड त्यो जुन आइटम नम्बर थियो, त्यो केटी चाहिँ सहरबाट गाउँ जाने स्टोरी थियो क्या। गाउँमा पुग्दाखेरि चाहिँ अब गाउँमा यस्ता किसिमका कलाकारले लोकगीत गाइरहेछन् क्या, त्यो ठाउँमा हाम्रो आर्टिस्ट पुग्ने हो क्या। त्यो भएपछि त्यो जब पुग्छ रिभर साइड हाम्रो सुभानजीले गाउनुभएको छ, त्यति स्टाइलिस सङ छ। त्यो गीत चाहिँ गाइरहने पात्र सहरबाट गाउँ पुग्दाखेरि चाहिँ त्यो गाउँको माहौल देख्दाखेरि ऊ आफ्नो सहर बिर्सेको एउटा कथामा चाहिँ यो गीत इन्ट्री गरे हो र उसले भिजन पछि आफूलाई त्यहाँ बसेको देख्ने हो क्या स्टोरी।
तर छोटो छ यो गीत होइन, कति 1-2 मिनट नै छैन गीत, तर त्यो गीत लम्ब्याउनु भयो कि नै
2 मिनट 2.5 मिनट जस्तो छ।
तर पछि होइन त्यो अडियो
पछि?
पछि त लमाएर हाल्यो, अडियो त फुल थियो नि त, त्यहाँ फिल्ममा मात्र सर्ट हाल्यो, पछि अडियो फुल पनि हालियो युट्युबमा।
फुल छ, अडियो फुल हाल्दाखेरि ट्रेनिङमा आएको थियो, अडियो मात्रै हाल्दा पनि ट्रेनिङमा आएको थियो,
ट्रेनिङमा आएको थियो त्यो पछि।
किनभने यो त अडियोमै चलेको गीत, मैले त्यही भएर भने
त्यसको अडियो पछि अपलोड गर्दा पनि ट्रेन्डिङमा थियो गीत, सुपर हिटै थियो हो।
टिकटकमा त सुपर हिटै भयो नि। तपाईँहरूलाई ब्याक कहिलेकाहीँ पछि चलेका गीत मध्येमा तपाईँको सम्झना यो के गीत होला है?
यो पनि हो। र अर्को मेरो दिग्गज दिदीले लेख्नु भएको मेसो मिलाएर भन्ने पनि हामीले एकदम विश्वास गरेर गीत रिलिज गऱ्यौँ।
पछि चल्यो
1 महिना 17 दिनसम्म हाम्रोमा 1,35,000 मात्र भ्युज थियो।
जाँदै गएन जति गर्दा पनि, हामीले प्रमोसनै गरे हो।
यसो मिलाएर
तर पछि एकजना भाइको टिकटक आयो, बेसीतिर झरौँला नि यसो मिलाएर भन्ने एउटा लाइनमा हिँडिरहेको आयो, त्यहाँबाट यस्तो भाइरल भयो त्यो गीत कि होइन, अब त्यो पुगिसक्यो, त्यो 1 करोड 30-40 लाख छ भ्युज।
करोड पुग्यो ओहो है, यो कहिलेकाहीँ त पछि चल्ने गीतहरू नि ऐतिहासिक हुन्छ।
हुन्छ हुन्छ, त्यस्तो हुन्छ।
अघि अघि उहाँले भन्नुभयो नि त, कुनै गीत चल्दै चल्दैन जति गयो नि, तर त्यो गीत आफूलाई कति प्रिय लाग्छ कि त्यो अब त्यो मेहनत हुन्छ नि त एउटा सिर्जना गर्न। र अब जाँदा जाँदै अब चलचित्र दर्शकलाई हेर्नका लागि त अनुरोध गर्नु पऱ्यो, दुईवटा चलचित्र एकै दिन लाग्दैछ, त्यो पनि अझै अर्को पनि चलचित्र तपाईँहरूसँग प्रतिस्पर्धामा छ, नेपालका एकदम सुपरहिट कलाकारहरू एकैचोटि लड्दैछन्, तैपनि दर्शकलाई हेर्नका लागि अनुरोध गर्नु पऱ्यो भने कुन कुन चलचित्र हेर्नु
अब मैले तपाईँकोमा आज इन्टरभ्यू दिँदा मैले ज्वाइँ साहबको अलिकति गुनगुनाउनु पर्छ।
हो पऱ्यो नि, गाउनु नै पहिला।
अहिले तपाईँले भन्नुभएको थियो हामीले बिर्स्यौँ होइन, किनकि फेरि 12 गाउँको गायो ज्वाइँ साहबको गाएन भने मलाई गाली आउन सक्छ होइन।
ओके ल, ओके ल,
उहाँ यादवजीले पनि शब्द लेख्नु भएको, यहाँ निशान भट्टराई भाइ र समीक्षा अधिकारी बहिनीको स्वर छ, मेरो मित्र आदेशजीले एरेन्जमेन्ट गर्नुभएको छ।
हजुर ओके
हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई, कसम बत्तीको कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको, कसम बत्तीको कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
ओके। कस्तो मिठो छ लोक प्याटर्न होइन, तपाईँ सुनौ सुनौ लाग्ने, दसैँमा नचाउने खालको गीतै हो यो।
सरल
पक्का पनि हामीलाई आश छ आम श्रोता दर्शकले दसैँ तिहारमा नाच्नुहुन्छ।
सरल
सरल शब्द लेख्नुहुन्छ तपाईँ, सरल होइन असाध्यै सरल शब्द,
सरल सरल, किनभने यो चाहिँ मलाई चाहिँ के लाग्छ भने म गीतकार होइन कि म अडियन्स भएर लेख्छु कि मैले जहिले पनि श्रोताले मेरो गीत किन सुन्ने भन्ने मलाई पहिलो प्राथमिकता हुन्छ कि, किनभने मेरो गीत सुन्नुलाई त के कारणले सुन्छ मेरो गीत भन्ने मलाई म खोज्छु पहिला है, मैले लेखिसकेपछि। अनि त्यो चाहिँ यो गीतमा चाहिँ पब्लिकले चाहिँ आफूलाई भेटाउनुहुन्छ भन्ने फिल भएपछि बल्ल मैले त्यो गीत चाहिँ मैले सङ्गीतकारलाई पठाउँछु प्रायः जसो होइन। अनि यसमा पनि मलाई लाग्यो कसमबत्तीको भने चाहिँ एकदम टिपिकल, जसले पनि सरल बुझ्ने, मेरो लागि संसारमै छैन कोही तिमी जतिको होइन, यो लाइनले नै पब्लिकलाई काफी बनाउँछ भन्ने फिल लागेको हो। जस्तो मैले सोचेर मेरो कल्पनामा लेखेको थिएँ त्यस्तै गरी उहाँले सङ्गीत उतारिदिनु भएको छ र फिल्म प्रोजेक्टले पनि मेरो म सोह्र वर्ष लेखे पनि मेरो सृजनालाई स्थान दिनुभयो। सम्पूर्ण टिमलाई आभारी छु म। र यसरी नै मेरो सृजनाहरूले स्थान पाउँदै गयो भने मलाई पनि अलिकति हौसला प्रदान हुन्छ भन्ने आशा बोकेको छु। त्यसको लागि विशेष धन्यवाद फेरि पनि दोहोऱ्याउन चाहन्छु। मेरो मित्र अर्जुन सरलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। यस्तै मेरो आउने सृजनाहरू पनि थुप्रै छन्, त्यो सृजनाहरूलाई पनि मेरो अघिल्ला सृजनाहरू चाहिँ पब्लिकहरूलाई भन्न चाहन्छु। थुप्रै सृजनाहरू छन्, त्यो पनि मेरो सृजनाहरू पनि माया गरिदिनु होला,
त्यही भन्नुहुन्छ।
त्यही भन्न चाहन्छु अहिलेको लागि।
ओके, जाँदा जाँदै तपाईँलाई धेरै धेरै धन्यवाद छ आज यो महत्त्वपूर्ण समय दिनुभयो र चलचित्र बाह्र गाउँ सङ्गीत चलचित्र ज्वाइँसाबको बारेमा पनि हामीले धेरै कुराहरू जोड्ने मौका पायौँ। त्योभन्दा पहिलेका तपाईँको चलचित्र इतिहासमा जोडिएका गीतहरूको बारेमा पनि हजुरलाई धन्यवाद।
विशेष धन्यवाद यहाँ बोलाएर धेरै कुरा राख्ने मौका दिनुभयो। नेपाली चलचित्र सबै हेरिदिनु, 12 गाउँ र ज्वाइँ साहब मात्रै हेर्नु पर्दैन, किन हामीसँगै जुधिरहेको नभनौँ, सँगै प्रदर्शनमा आएको चलचित्र छक्का पन्जा पनि छ, त्यो पनि हेरिदिनुहोस्। सबै चलचित्र हेरेर चलचित्र क्षेत्रलाई चाहिँ माथि उठाउँ भन्न चाहन्छु। हस्, धन्यवाद।
नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भन्न चाहन्छु। यति समय यहाँ आएर मलाई पनि एउटा संयोग जुर्यो भनौँ, यदि आज यो गीतको सोको प्रेमीमा आएको बेलामा यहाँ हजुरहरूसँग कुरा गर्न पाएँ अनि त्यहाँ चितवनमा भएको भएर पनि यहाँ काठमाडौँ आएको बेला यसरी हजुर यस्तो यस्तो प्रस्तुति च्यानलबाट चाहिँ हजुरसँग इन्टरभ्यू दिने वाला अवसर दिनुभयो, त्यसको लागि पनि धेरै हृदयदेखि आभारी छु। यस्तै गरी मैले पनि मेरो सृजनाहरू अगाडि जाँदाखेरि चाहिँ यस्तो हजुरहरूको यस्तो सल्लाह सुझावहरू पाएँ भने पब्लिकमा पुगिसकेपछि अझ रेस्पोन्स पाएर अझ मेरो परिष्कृत भएको सृजना दिन सकौँ भन्ने मेरो भित्रदेखि चाहना छ। आभारी छु। हस्, धन्यवाद सम्पूर्ण।